समुद्रे निश्चलं निद्राणस्य परमस्य पदं गीत्वा घृतं नाद्मो दुग्धं नाद्मो नित्यं प्रातः अवगाह्य अञ्जनं मङ्क्त्वा न लिखामः। पुष्पमादाय वयं केशं न बध्नाम। अनाचरितान्न कुर्म। क्रूरोक्ति गत्वा न वदाम। धर्मं भिक्षां च यथाशक्त्यं हस्तेन प्रदर्श्यो जीवनोपायं चिन्तयित्वा सन्तुष्य भोजानितास्मच्छन्दः। लोके वर्धमान अस्माभिः अस्य अस्मद्व्रतस्य कर्तव्या क्रियाः शृणुत। क्षीरसमुद्रे निश्चलं निद्राणस्य परमस्य पदं गीत्वा घृतं नाद्मो दुग्धं नाद्मो नित्यं प्रातः अवगाह्य अञ्जनं मङ्क्त्वा न लिखाम। पुष्पमादाय वयं न केशं बध्नाम। अनाचरितान्न कुर्म। क्रूरोक्तिं गत्वा न वदाम। धर्मं भिक्षां च यथाशक्तिं हस्तेन प्रदर्श्यो जीवनोपायं चिन्तयित्वा सन्तुष्य भोजानीतास्मच्छन्दः। जगतजननी माता श्री लक्ष्मीजीले भूदेवीका रूपमा यसरी यहाँ पृथ्वीमा नै अवतार धारण गरेर सबैलाई एउटा मार्गनिर्देशन प्रदान गर्नका निमित्त सबैलाई एउटा ज्ञान रूपी पावन पवित्र सुन्दर ऊर्जाले परिपूर्ण भएको, आत्मीय ऊर्जाले परिपूर्ण भएको पवित्र ज्ञान रूपी दुग्ध पिलाउँदै हुनुहुन्छ। आमाको दुध पिउन नपाएका बालकहरू कुपोषणका शिकार बनेर पछि पछि पनि जीवनभरि रोगी हुन्छन्, धेरै रोगी हुन्छन्, धेरै कमजोर शरीरका हुन्छन्, धेरै बच्चाहरू कस्ता बिचरा त्यस्तै लुते भएर बसेका हुन्छन्, बाँचेका हुन्छन् र अनेक प्रकारको रोग प्रतिरोधक क्षमताहीन बनेर विभिन्न प्रकारका रोगका शिकार भएर बिचरा दुखी जीवनयापन गर्दछन्। त्यसको कारण के हो त भन्दा आमाको दुध पिउन नपाउनु। त्यस्तै प्रकारले सारा जगतलाई यो सामान्य बाहिरी दुध शरीरका लागि पोषण गर्ने जसरी हुन्छ, त्यस्तै गरी आत्माको पोषण गर्नका निमित्त जगतजननी माता श्री लक्ष्मीजीका दिएका सन्देश रूपी दुधलाई हामीले पियौँ भने भित्र पुष्ट हुन्छ, भित्र कहिल्यै कमजोर हुँदैन, मन दुर्बल हुँदैन, विचार दुर्बल हुँदैन, विवेक दुर्बल हुँदैन। गर्नुपर्ने जीवन प्राप्त गरेर गर्नुपर्ने जो जति पनि कर्तव्यहरू छन् ती सारा कर्तव्यहरूलाई चाहिँ उसले गर्नका निमित्त साहस राख्दछ, बलियो हुन्छ भित्रबाट। बाहिरको बलियोले काम लाग्दैन, तर भित्रको बलियो हुनुपर्दछ। आत्मा बलियो हुनुपर्छ, मन बलियो हुनुपर्छ, बुद्धि बलियो हुनुपर्छ, विचार बलियो हुनुपर्छ, ज्ञान बलियो हुनुपर्छ। त्यो चिज कहाँबाट मिल्ने हो त भन्दाखेरि मातृ ज्ञान रूपी दुग्ध, आमाले दिएको दुध रूपी ज्ञान, त्यो ज्ञान प्राप्त भएको छ भित्र भने त्यसले पुष्ट गर्छ तपाईँहरूलाई, भित्रबाट बलियो हुनुहुन्छ तपाईँहरू। त्यस कारणले हामीहरूलाई यो सौभाग्य प्राप्त भएको छ श्री माता गोदामाजीको यो दिव्य पावन श्री व्रतको यो दिव्य गोष्ठीमा हामीहरू सबैजना उपस्थित हुन पाएका छौँ। सबैले यसरी सौभाग्य प्राप्त गर्दैन। बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ भनेर जुन महात्माहरूका लागि, जुन ज्ञानीहरूका लागि, जुन साधकहरूका लागि भगवान गीतामा यसरी घोषणा गर्नुहुन्छ कि धेरै धेरै जन्मको अन्तिममा, धेरै जन्ममा थप्पड खाँदा खाँदा, मर्दा जन्मिँदा, अनेक प्रकारको पीडा भोग्दा भोग्दा जब अन्तिम जन्म प्राप्त हुन्छ नि, जब धेरै जन्मको पुण्य एकत्रित हुन्छ, त्यो पुण्यपुञ्जद्वारा खुसी भएका भगवानले हामीलाई अति सुन्दर, अति दिव्य, अति ज्ञानले परिपूर्ण भएको यो दिव्य मानव जीवन हामीलाई प्रदान गर्नुहुन्छ। यो सजिलो पाइएको होइन। निर्जन्म माध्यम सुलभम सुदुर्लभम भन्नुहुन्छ व्यासजीले। यद्यपि यो सजिलो यसै गरी सित्तैमा पाइएको हो जस्तो हामीलाई लाग्ला, तर यो सित्तैमा पाइएको छैन। यो मानव जीवन प्राप्त गरेर त्यो पनि भारतवर्षमा, त्यो पनि ऋषिमुनिका कुलमा, त्यो पनि भगवानको शरणागत बन्ने सौभाग्य सहित लिएर आएको यो मानव जीवन यति महँगो छ, यति महँगो छ कि यसलाई जसले बुझ्न सक्दछ त्यसले यसको उपादेयतालाई सही रूपमा सदुपयोग गर्दछ। त्यस कारणले हिजो श्री गोदामाजीले ए संसारका प्राणीहरू हो, माया यति हाम्रो विरोधी नै हो, एउटा सौतेनी आमा जस्तो हो माया भनेको। त्यसो भएको हुनाले त्यसको काखमा बसेर तिमीहरूलाई कहिल्यै सुख हुँदैन है। आफ्नो आमा आफ्नो बुवालाई खोज, राम्रोसँग त्यहाँ पुग, आऊ, किन त्यहीँ रमाइरहेका छौ, त्यो रमाएर त्यहाँ आनन्द तिमीहरूलाई प्राप्त हुने होइन, अलिकति होस राख। आऊ भन्दा को को आउने हो, को को नजाने हो, त्यहाँ त अब धेरै नियम होला, के के होला, म त नजानेको छु, जन्म जन्मान्तरको पापी छु, केही बुझ्दिनँ, केही जान्दिनँ, अब त्यसै गयो भनेदेखि खोइ मलाई उहाँ स्वीकार्ने हुन् कि होइनन् इत्यादि मनमा ग्लानि पनि नराख। कुलशेखर आचार्यले भन्नुभयो नि, माभिर मन्द मनो विचिन्त्य बहुधा यामी चिरम यातना, मलाई त पाप गरेको छु, यमलोकको यातना हुने हो मलाई त अब भनेर त्यसरी डराउने जरुरत छैन। भगवान्ले भन्नुभयो नि, अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, चिन्ता नगर, आऊ मेरो शरणमा आऊ, म भनेर आऊ, तिमीहरू मेराप्रति भक्तिभाव समर्पण गर, मैले दिएको जो शरीर छ, मन छ, बुद्धि छ, विवेक छ, त्यसलाई मेरा निमित्त प्रयोग गर, मैले दिएको सम्पत्ति मलाई खर्च गर। हो, त्यो सम्पत्ति खर्च गरेर तिमीहरू आउँछौ भने तिमीहरूले के गर्यौ के गरेनौ, जन्म जन्मान्तरमा कति गर्यौ कति गरेनौ, म च्याम्म आँखा चिम्लिदिन्छु, सब माफ गरिदिन्छु। भइगयो। त्यो सङ्गतका कारणले, मायाको सङ्गतका कारणले, कुसङ्गमा परेर ज्ञान नपाएर, सत्सङ्ग नपाएर यिनीहरूले जे जति गरे तापनि भइगयो, यिनीहरूलाई म क्षमा गरिदिन्छु भनेर यस्तो दयालु, दयाले परिपूर्ण भएर करुणापूर्ण करुणासागर भगवान श्रीहरिले क्षमा गरिदिन्छु भन्ने वचन दिनुहुन्छ। मा शुच, शोक गर्ने जरुरत छैन, आऊ मात्रै। तर आउनु त आउने, को को आउने त भन्दाखेरि यहाँ आउनका लागि पनि यहाँ त म ठुलो जातको, ऊ सानो जातको, म बाहुन, म पढे लेखेको, ऊ नपढे लेखेको, म धनी, ऊ गरिब, होइन, म रूपवाला, ऊ बिना रूपको, म बलियो, ऊ कमजोर इत्यादि यस्ता यस्ता भेद गरेर समाजमा आखिर सबै प्राणीहरू भगवानका हुन्। यो सारा जगत भगवानको खेती हो। यसमा विभिन्न प्रकारका बिरुवाहरू उम्रेका छन्। ती बिरुवाहरू उम्रेकालाई चाहिँ बिचमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि उम्रेका बिरुवाहरू सबैका प्रति समान रूपमा माया गर्नुपर्छ, समान रूपमा। जस्तो तपाईँले खेतमा खेती गर्नुहुन्छ, तपाईँले मासुको दाल मात्रै खानुभयो भने हुन्छ त? मासुको दाल मात्रै भएर पनि भएन, धान पनि चाहियो, गहुँ पनि चाहियो, भटमास पनि चाहियो, अनेक प्रकारका बिरुवाहरू सबैलाई तपाईँले सँगेर्नुहुन्छ, गोडमेल गर्नुहुन्छ, तिनलाई जलमल गर्नुहुन्छ, तिनको पुष्टि गर्नुहुन्छ, अनि सबै चिज तपाईँलाई पाइन्छ र अनि सबै प्रकारको पोषण तत्त्व शरीरमा पाएर तपाईँ खुसी हुनुहुन्छ। हामी जसरी खुसी हुन्छौँ हो त्यसै प्रकारले के हो त भन्दाखेरि भगवानको यो जगत पनि एउटा खेती हो। यो खेतीमा कुनै भटमास जस्तो होला, कोही मास जस्तो होला, कोही धान जस्तो, कोही गहुँ जस्तो, कोही मकै जस्तो, अलग अलग किसिमका बिरुवाहरू छन्। यहाँ अलग अलग प्रकारको कर्मको स्वभाव लिएर आएका छन्। सबैलाई पचाउन सिक, कोही चाहिँ तलमाथि नगर, भेदभाव नगर, कुनै प्रकारको यस्तो प्रकारको भेदभाव नगरिकन सबैका साथमा समानताको व्यवहार गरेर ईश्वरीय भाव भनिन्छ त्यसलाई। ईश्वरीय भाव भनेको सबैको अन्तर्यामी रूपमा परमात्मा हुनुहुन्छ, सबै भगवानका हुन्, सबै जगतका कल्याणका लागि सबैलाई भगवानले आफ्नो कर्मानुसार जीवन प्राप्त गराएका छन्। त्यस हुनाले त्यो जीवन पाएकाहरू सबै आदरणीय छन्, किनकि सबैलाई भगवान त्यस्तो सर्वेश्वर भएर त चाहिँ लुलो लङ्गडो, अशक्त अशक्त, ज्ञानी मूर्ख अथवा धनी गरिब, रूपवान कुरूपवान जम्मैका भित्र भगवान त सानन्द बस्नुभएको छ त। जब हाम्रो सर्वेश्वर परमात्मा सबैको हृदयमा नबस्ने हो भने त कोही पनि बाँच्दै बाँच्दैन भने सबै त भगवान बसेर, भगवान त सबैका हृदयमा बसेर बचाइराख्नु भएको छ भने हामीले घृणा किन गर्ने? हामी भगवानभन्दा ठुला भयौँ त? यो भाव लिनु त। जब सर्वेश्वर परमात्मा त्यस्तो सर्वेश्वर भगवानले त कसैलाई भेदभाव नगरिकन सबको हृदयमा बसेर सबैलाई जीवन दिइराख्नु भएको छ, सबैलाई जिउँदो बनाइराख्नु भएको छ, सबैका आवश्यकताहरू पूर्ति गर्दै हुन्छ होइन, हृदयमा बसेर सबै जगतलाई यसरी समानताको व्यवहार गरिराख्नुहुन्छ। त्यस्ता भगवानका, त्यस्ता दयालु भगवानका भक्त भएर अनि हामीले चाहिँ भेद दृष्टि राख्ने हो, अलग अलग दृष्टि राख्ने हो र तलमाथि गर्ने हो, होच्याउने बढाउने इत्यादि गर्ने हो भनेपछि हामी भगवानका भक्त भएनौँ। पहिलो कुरा यो हो। यो कुरालाई सबभन्दा पहिला भक्तहरूले चाहिँ ज्ञानीहरूले मनमा राख्दछन्। सब समान, सब जीवजन्तुहरू किरा कमिलाको पनि दया गरेर बाटामा हिँड्दाखेरि आकाशमा हेरेर नहिँड, बिचरा हामीले त ज्ञान बुद्धिवाला मान्छेको जीवन पाएका छौँ, त्यो त कर्मले कर्म के बिगार्यो, भगवान रिसाएर त्यसलाई त किरो कमिलो बनाएको छ, चिसो भनेको छैन, घर गर्मी भनेको छैन, घर छैन, कोही त्यसको सहयोग गर्ने छैन। तपाईँ हाम्रा त बिमारी भयो भने छोरीले हेर्छ, छोराले हेर्छ, श्रीमानले हेर्छ, श्रीमतीले हेर्छ, साथीले हेर्छ, पडोसीले हेर्छ, कसै न कसैले हेर्छ, बिचरा परिहाल्यो, मानवताको नाताले अलिअलि केही गरौँ भन्ने सम्झेर भए पनि काहीँ न काहीँबाट सहयोग मिल्छ। त्यो बिचरा कमिलो त्यहाँनिर तपाईँले गोडामा मिचिदिनु भयो, छटपटिया छ, शरीर घाइते भयो, छटपटिएको छ, उसको बगालका मान्छेहरू उसलाई आफ्नो बाटोमा आफ्नो धुनमा हिँडिहाल्छन्, त्यो एक्लै छटपटिरहन्छ, के भयो भाइ तँलाई कति पीडा भयो, अस्पताल लैजाउँ कि के गरौँ कि भन्ने पनि त्यसलाई सोध्ने पनि कोही छैन। अनि त्यस्ताका पनि ऊ त अज्ञानी छ, कर्मका कारणले त्यस्तो नीच जुन योनि प्राप्त गर्यो, यसलाई त दुःख छ, तर हामीले त कम्तीमा सम्झिदिनु पऱ्यो, कठै बिचरा उसको जीवनलाई मैले कति दुःख दिएँ, हामी त बुझ्न सक्छौँ नि। अनि त्यो कुरा यदि हामी बुझ्न सक्दैनौँ भने हामीमा मानवता आएन, हामी भगवानका भक्त हुन लायक बनेनौँ। हरेक व्यक्तिको पीडासँग हजुरहरू समानता गर्नुहोस्, हरेक व्यक्तिको पीडासँग, हरेक व्यक्तिको सुखसँग, हरेक व्यक्तिको गुणहरूसँग तपाईँ हामीले तादात्म्य गर्नुपर्दछ क्या, मिल्नुपर्छ त्यहाँ एकदम एक रूपताले त्यसरी जानुपर्दछ, सबै समान हुन् भनेर यसरी बुझ्न सक्यो भने अनि बल्ल राम्रो हुन्छ भनेर यस्ता नबुझेका यी सबै कुराहरूलाई नबुझेर मानव जीवन कसरी प्राप्त भयो, यो कति महँगो छ, यसबाट के के फाइदाहरू लिन सकिन्छ, कहाँ यसबाट यदि फाइदा लिन जानेन भने यसको दुरुपयोग गर्दाखेरिको दुर्गति कस्तो हुन्छ, यी सब कुराहरू कहाँ जानिने हुन् त भन्दा कसैले जान्दैन। यहाँ गाउँघरमा कसैले सिकाउँदैन, यहाँ त ताना तान्छ, यहाँ त मारामार छ। आफ्नो एकै कोखबाट जन्मेका भाइहरू पनि एउटा सम्पत्तिको लागि, एउटा पैसाको लागि, एउटा सानो जमिनको लागि, एउटा भाँडोकुँडोको लागि होइन, त्यसरी लडेर भिडेर मारामार गरेर एकअर्काको ज्यान लिइरहेका हुन्छन्। त्यस्तो ईर्ष्या छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मात्सर्य छ, कति विकारहरू भरिएका छन् यहाँ सबैका मनमा। उल्टो उल्टो यस्तो प्रकारको प्रवृत्ति जन्म जन्मान्तरदेखि मार्ने, काट्ने, खाने, स्वार्थपूर्ति गर्ने, त्यही मात्रै कुभावहरू, गलत प्रवृत्तिहरू हामीहरूका भित्र कुटेर भरिएका छन्। ती सबै कुराहरूलाई हटाएर हामी देवतुल्य सुन्दर भगवानको प्यारो यो मानव जीवन, यो आत्मा भगवानको प्रिय बनाउनका लागि त सत्सङ्ग चाहिन्छ, ज्ञान चाहिन्छ। त्यसका लागि हामीले गोष्ठीमा सामेल भएनौँ भनेपछि कसरी जानिने त, कसले सिकाइदिने, घरमा आएर त कोही सिकाउँदैन। अनि त्यसपछि ती कुराहरू बुझ्न सकिँदैनन्। मानव जीवन त्यसै खेर जान्छ। यति मूल्यवान, यति महँगो जीवन प्राप्त गरेर पनि यदि यो खेर गयो भने फेरि मानव तन अनमोल रे, माटी में न घोल रे, अब के मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। एकपल्ट मिलेको अवसर, एकपल्ट मिलेको मौका, एकपल्ट मिलेको सौभाग्यलाई सदुपयोग गरेर हामीले त्यसलाई चलाउन जानेनौँ भने दोबारा मौका आउँदैन। गएको दिन कहिल्यै पनि फिर्ता हुँदैन। गएका दिनहरू फिर्ता भएका छन् र तपाईँ हामी बचपनमा कति राम्रो आनन्द रम्थ्यौँ, खेल्थ्यौँ। आज त्यो रम्न खेल्न कहाँ हो कहाँ हो, घुँडा दुखे, कम्मर दुखे, बिमारी भयो, कसरी बाँच्ने, मर्ने बेला के हुने हो, चिन्ताले ग्रस्त भइसक्यो। हामीलाई कुनै चिन्ता थियो त बचपनमा? केही चिन्ता थिएन। बुवाआमाले खाना दिइहाल्थे, खेल्न गयो, मस्त रमाइलो गर्यो, आनन्द गर्यो, कति सुन्दर शरीर, शरीरमा फुर्ती पनि थियो, रोग थिएन, व्याधि थिएन, कुनै चिन्ता थिएन, क्लेश थिएन, कति राम्रो जीवन। अब त्यो फिर्ता ल्याउन सकिन्छ त? गयो त हाम्रा हातबाट सधैँका लागि गयो। एकचोटि आएको अवसर, एकचोटि आएको मौका हाम्रा हातबाट गुम्यो भने दोबारा त्यो प्राप्त हुँदैन। त्यस कारणले त्यो चिजलाई बुझेर ओहो यो अवसर मैले छोड्नु हुँदैन, यो सत्सङ्गको अवसर हो, यो माताले कस्तो प्रकारको हामीलाई सन्देश दिएकी छन्, कस्तो बनाउन खोजेकी छन्, भगवानका प्यारा बनाउनका लागि यस्तो हामीहरूका लागि कृपा गरेर अवतार लिएर आउनुभएको छ। र गोष्ठी गरी गरिकन, खोजी खोजिकन, समूह जुटाइ जुटाइकन घर घर गएर सबैलाई जगाए, ए भाइ जाग जाग, यो जीवन यसै होइन, यसलाई जाग, यसलाई गर्नुपर्ने कामतिर लाग। यो संसार त यस्ता कति भोग्यो कति भोग्यो, छोराछोरी हरेक जन्ममा जन्मायो, हरेक जन्ममा भोक लाग्यो, रोग लाग्यो, निद्रा लाग्यो, होइन प्यास लाग्यो, दुःख भयो, सुख भयो, मान भयो, अपमान भयो, संसारको के चिज नै पाइएन र अरू जीवनमा पनि सबै जीवनमा सबै चिज पाइयो, तर भगवान कुनै जीवनमा पाइएन, ज्ञान कुनै जीवनमा पाइएन, त्यो अमृतत्व हामीलाई कहिले पनि प्राप्त भएन। त्यस कारणले आओ भाग्यशालीहरू सबैजना आओ भनेर जतिजनाले आफ्नो सौभाग्य वर्धन गर्नुहुन्छ, भाग्याधिके परम पुरुष भाग्य लब्धे भनिन्छ। परम पुरुष परमात्मा त्यही व्यक्तिलाई प्राप्त हुन्छ जो भाग्यमानी छ। अधिक भाग्य भएका भनेको यस्तै प्रकारले भगवानमा श्रद्धा राखी मेरो कर्तव्य हो, मैले यो गोष्ठीमा जानुपर्छ, मैले मेरो जीवनमा केही न केही सिक्नु छ, मेरो आत्माको बारेमा, मेरो कर्तव्यका बारेमा मलाई जान्नु अपरिहार्य छ भनेर जुन व्यक्ति भाग्यमानीले बुझ्यो, जसको चेतना खुल्यो, जसको बुद्धिको ढक्कन खुल्यो, त्यो व्यक्ति हाम फालेर आउँछ, दौडेर आउँछ। किनकि भगवानलाई छोड्नै सक्दैन, किनकि उसले आफ्नो जीवनलाई जसरी पनि सुधार्नु छ, जसरी पनि आफ्नो जीवन भगवानको प्यारो बनाउनु छ र भगवान कहाँ गएर आफ्नो शान्तिको श्वास फेर्नु छ। त्यस कारणले त्यस्ता व्यक्ति सबैलाई कोही सानो ठुलो दायाँ बायाँ जात पात इत्यादिहरू केही नसोचिकन ज्ञानी अज्ञानी भनेर हिजो चाहिँ सबै भाग्यमानीहरू जो जो आफ्नो भाग्य वर्धन गर्न चाहनुहुन्छ, आफ्नो भाग्य बढाउन चाहनुहुन्छ, भगवानको प्यारो बन्न चाहनुहुन्छ, सबैजनाको अधिकार छ, आओ भनेर हिजो सबैजनालाई आह्वान गर्नुभयो, बोलाउनु भयो। अब आमाले सिधै आएर प्रत्यक्ष रूपमा यहाँ सबैलाई निम्ता दिएर पनि हिजो अलि धेरैजना थिए निम्ता सुन्नेवाला, कार्ड लगेर घर सिरानी हालेर सुते, आज चाहिँ कम भइहाल्यो। अब यसो गर्यो भने त फेरि हुँदैन। आमाले हिजो सबैलाई निम्ता दिनु भने आओ है आओ भाग्यमानीहरू, मान्छेको जीवन पाएछौ, भारतवर्षमा जन्मेका छौ, ऋषिमुनिका कुलमा जन्मेका छौ, दुर्लभ मानव जीवनलाई कसरी कहाँ पुर्याउनु पर्ने हो त्यसलाई सिँढी चढाउनका निमित्त म तिमीहरूलाई पुष्टकारी दिन्छु भनेको कि पुष्टकारी दुध दिन्छु, पवित्र ज्ञान दिन्छु, आओ सुन बुझ जान र आफ्नो जीवनलाई त्यता ढाल नि त, आओ भाग्यमानीहरू भनेको त बिचराहरूलाई अल्छी लाग्यो होला, जाडो भयो होला, बिहानै बिहानै कार्ड लगे, सिरानी कमजोर थियो कि हाले सिरानी र सुत्या, अलिअलि आज आधा भइसक्यो, हिजोभन्दा आज आधा भइसक्यो। यसो गरेपछि त फेरि आमाले के गर्ने? आमा त आउनुभयो दया गर्नका निमित्त, दुध खानु बा भने दुध खाइदिँदैन, नखाइदियो भने औषधि खाइले, रोगीले औषधि खाइदिएन भनेदेखि रोग निको होला त? डाक्टरले यो औषधि हो, ल ल लैजाऊ बाबु, यो खाऊ खाऊ भन्दैमा र त्यो औषधिको पोको लगेर घर लगेर राख्दैमा त त्यो औषधिले त रोग त निको हुने होइन। औषधि त खानुपर्छ, खानुका लागि त्यो औषधि लिनुपर्छ, लिने पनि औषधि त्यसका लागि भनेपछि औषधि पायो सिरानी हालेर पोको पारेर सुत्यो। एउटा आमाले भन्छन् कहिलेकाहीँ, मलाई त कसै कसैले लेखिदिएका औषधिका पर्चा मात्रै सिरानी हाल्यो भने पनि मलाई त आनन्दवश रोग निको भइहाल्छ भन्दैन हो। त्यस्तै त्यो पर्चा सिरानी हाल्नुभयो हिजोको कार्ड र सुतिहाल्नुभयो आनन्दले। अब उनीहरूलाई पनि भगवान्को कृपा भइरहन्छ, आमाले दया गरिराख्नुहुन्छ, नआए पनि आमा त कहिले पनि कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। छोरा पुत्रहरू सन्तानहरू कुपुत्र हुन सक्लान्, बैगुनी हुन सक्लान्, तर आमा कहिले बैगुनी हुँदैनन्, आमा कहिले कुपुत्र हुन जस्तै कुमाता हुँदैनन्। आमाले त घरै बसेकालाई पनि त्यो बालक किन आएन मेरो, त्यसलाई के भयो, काहीँ बिमारी भयो कि अशक्त भयो कि भनेर आमा त घर घरै पुगिसक्नुभयो। तर बुझ्दैनौँ हामीहरू, जो आउनुभयो उहाँ त यदि आएका हुन् त आइहाल्नुभयो, यी त ल राम्रै रहेछन् मेरा बच्चाहरू, तर त्यो चाहिँ किन आएन, ऊ चाहिँ किन आएन, ऊ कहाँ गयो, ऊ कहाँ गयो, आमा त घर घर पुगेर पनि हेर्दै हुनुहुन्छ। तर हामी त अभागी छौँ, अज्ञानी छौँ, बुझ्दैनौँ आमाको प्रेमलाई, त्यो प्रेमलाई नबुझेर यस प्रकारले हामी छोडिदिँदैछौँ त्यसलाई, त्यो औषधिलाई, त्यो पवित्र दिव्य दबाई हामी खाँदै छैनौँ है। त्यो कुरालाई बुझ्नुपर्छ। र आज प्रथम दिनमा यसरी सबै भाग्यमानीहरूलाई आवाहन गरिसकेपछि आज व्रतका नियम बताउँदै हुनुहुन्छ। व्रत गर्ने व्यक्तिले, भगवान प्राप्त गर्न चाहने व्यक्तिले, होइन, त्यसै प्रकारले आफ्नो आत्माको कल्याण गर्न चाहने व्यक्तिले, त्यो दिव्य सुख शाश्वत शान्तिलाई प्राप्त गर्न चाहने व्यक्तिले कस्ता कस्ता नियमहरू पालन गर्नुपर्छ, कस्ता कस्ता कुरा बुझ्नुपर्छ, आफूलाई कुन साँचोमा ढाल्नुपर्छ, यो कुराको बारेमा आज बताउँदै हुनुहुन्छ कि लोके वर्धमाना अस्माभि अपि अस्मद् व्रतस्य कर्तव्या क्रिया शृणुतः। आमाले भन्नुभयो लोकमा नै बढ्दै गएका ए अभागीहरू हो, वैकुण्ठनाथमा, वैकुण्ठ देशमा परवासुदेव भगवान विराजमान हुनुहुन्छ, विराट पुरुष भगवान त्यहाँ विराजमान हुनुहुन्छ र उनै विराट पुरुष परमात्माले आफ्नो खेती संसारका सबै प्राणीहरूको रक्षा गर्नका निमित्त बारम्बार यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर यसरी घोषणा गर्दै हाम्रो रक्षाका निमित्त, हाम्रो कल्याणका निमित्त यो लोकमा पनि नाना प्रकारका मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, रामकृष्ण आदि अवतारहरू धारण गरेर हाम्रो कल्याण गर्नुहुन्छ, हामीलाई शिक्षा प्रदान गर्नुहुन्छ। तर हामी त कस्ता भयौँ कमजोर भनेदेखि वैकुण्ठ जाने पनि योग्यता बनाएनौँ। वैकुण्ठ हामी जान सक्दैनौँ किनकि हाम्रो कर्म पुगेन, हाम्रो पुँजी पुगेन। कहीँ जानका लागि त्यहाँको भाडा त पुग्नु पऱ्यो। धनगढी जानलाई त्यो 200 रुपियाँ लाग्छ होला, 300 रुपियाँ भाडा लाग्छ भने तपाईँसँग 100 रुपियाँ मात्रै छ, मसँग त मलाई धनगढी लगिदियो भने कुनै गाडीले पनि लगिदिँदैन। 50 रुपियाँ मात्रै छ भने लगिदियो, किन लगेन त भन्दा तपाईँलाई भाडा पुगेन, तपाईँको उहाँ धनगढी पुग्ने भाडा पुगेन। त्यस्तै प्रकारले हाम्रो कर्मरूपी भाडा वैकुण्ठ पुग्नका लागि पुगेन, भाडा कम भयो, त्यो भाडा बढाउनुहोस्, कमाइ गर्नुहोस्, त्यो कति चाहिन्छ त्यति गर्नुपर्छ, नगऱ्यो भने वैकुण्ठ कसरी पुगेला, भाडा त चाहियो। त्यसै प्रकारले वैकुण्ठ जाने त हाम्रो कर्मै पुगेन, हामीले गर्नै सकेनौँ, हामीले वैकुण्ठ जाने बाटै पाएनौँ, त्यो त बन्द भयो। अब परवासुदेव भगवानलाई कसरी पाउने त, कसरी देख्ने त, सकेनौँ। त्यसकारण दया गरेर यी बिचराहरूसँग भाडा छैन, त्यही भएर आउन सकेन, बरु मै जान्छु नि त उनीहरूलाई दर्शन दिनका निमित्त, उनको भलो गर्नका निमित्त मै जान्छु भनेर माछो बनेर, कछुवा बनेर, वामन बनेर, नरसिंह बनेर, बाराह बनेर, राम बनेर, कृष्ण बनेर, होइन, नरनारायण रूपमा अनेक प्रकारका रूपमा अवतार कति हो कति भगवान्ले बारम्बार आउनुभयो। महापुरुषका रूपमा, ज्ञानीका रूपमा, गुरुका रूपमा अनेक तरिकाले आए आइकन उनीहरू सक्दैनन्, उनीसँग भाडा पुगेन, उनका कर्मले दिएन, बुद्धिले दिएन, विवेकले दिएन, अब कति दिन तिनलाई त्यही खाल्टोमा सडाइराख्ने हो, ल्याउनु पऱ्यो तिनलाई, केही न केही उपाय गर्नु पऱ्यो भनेर आफै आतुर भएर भगवान त्यसरी अवतार लिनुभयो। त्यो अवतार लिएका बेलामा पनि हामी अभागीले त जन्म पाएनौँ नि त। राम कहिले भए? त्रेता युगमा हुनुभयो। त्रेता युगमा भएका राम अवतार लिएर यहाँ दुनियाँमा कस्ता कस्ता खेल गर्नुभयो, कतिलाई आनन्द दिनुभयो, हामी अभागीले त त्यतिखेर जन्म पाएनौँ। नरसिंह भगवान, वामन भगवान सत्ययुगमा आउनुभयो, तर हामीले त्यस बेला जन्म पाएनौँ। अब त्यसै गरी द्वापरमा भगवान श्रीकृष्ण आउनुभयो, तर हामीले त्यस बेला पनि गोपीहरूले कति आनन्द लिए। भगवान गोपीहरूका साथमा हजारौँ लाखौँ गोपीहरूले निरन्तर भगवानको साथ दिएर भगवानका साथमा भक्ति गरेर गाई चराउँदै अनेक प्रकारको भगवानका लीलाहरू, त्यो आनन्द भगवानको साथ दिएर भगवानलाई आनन्द हुन पाए। हामीले त त्यस बेला पनि जन्म पाएन। अब हामीले कसरी गर्ने त भन्दा यिनै सन्देशहरू उहाँले छोडेर गएका ती दुधहरू जो छन्, ल बाँकी रहेकाहरू पनि जो यस बेला आउन पाएनन् उनीहरूले यो पान गरेर भए पनि उनीहरू पनि पुष्ट होलान्, निरोगी होलान् र उनीहरूको त्यो संसारको भवरोग भनिन्छ। यो रोग भने के हो भन्नु भवरोग, बारम्बार जन्मिनु पर्ने मर्नुपर्ने, जन्मिनु पर्ने मर्नुपर्ने, कहिले यो प्रकृतिको मण्डलबाट बाहिर जान नपाउने जो यो भयङ्कर रोग लागेको छ हामीलाई, यही रोग हो। यो रोगको औषधि भनेको यिनै उपदेशहरू हुन्, यिनै ज्ञानहरू हुन्। यस अनुसारको जीवन प्रक्रिया बनाएपछि मात्रै यो रोग निको हुन्छ, नभए यो औषधिका बिना कसैको त्यो रोग निको हुँदैन। त्यस कारणले भन्नुभयो कि अब त्यस बेला नै हामी जन्मेनौँ भनेपछि अब के गर्ने त? अब अहिले गोदामाजीले त्यही भएर भन्नुभयो हामी कति भाग्यशाली भन्नुभयो कि आफ्नो सौभाग्यको पनि त चिन्तन गर्न सक्नु पऱ्यो नि, मैले के पाएँ के गुमाएँ। हामी त कस्तो भने गुड र गोबर बराबर मान्ने जातका भयौँ क्या। अनि गुडको डल्लो देख्यो भने उस्तै, गोबरको डल्लो देख्यो भने उस्तै, अनि बेच्नु पऱ्यो भनेदेखि गुडको भाउ कति हो भन्यो भने उही, अनि गोबरको भाउ पनि उही। हामी एकै भाउमा गुड र गोबर बेचिदिन्छौँ, विवेकै राख्दैनौँ। के महत्त्वपूर्ण हो, के चाहिँ कमजोर हो, कसलाई चाहिँ छोड्नुपर्छ, कसलाई कम मूल्य गर्नुपर्छ, कसलाई बढी मूल्य गर्नुपर्छ, यसको त हामीलाई विवेकै छैन। त्यसो भने गुड गोबरसँगै पनि बेच्नु हुँदैन कहिले पनि, त्यसलाई बुझ्नुपर्छ, चिन्नुपर्छ को कति मूल्यवान हो, को कति मूल्यवान होइन भनेर। तब उहाँहरूले गोपीहरूले के भन्नुभयो त भन्दाखेरि गोपीहरूको अनुभव गर्दै श्री गोदामाजीले भन्नुहुन्छ कि लोके वर्धमाना, हाम्रै घरमा, हाम्रै उमेरमा, हाम्रै साथमा भगवान आउनुभएको छ। कति भाग्यमानी हामीहरू, न पहिलेकाले पाए न पछिका पाउने हुन्। हाम्रै जमानामा अहिले हामी जन्मेको बेलामा हाम्रो भगवान्ले जगत कल्याणका निमित्त यहाँ अवतार लिनुभएको छ। ए भाग्यशाली हो, यो सौभाग्यको फाइदा लिएनौ भने तिमीहरू जस्तो अभागी को बन्ला त? फेरि हामी जस्तो अभागी को बन्ला त? एस नारायण श्रीमान क्षीरार्णव निकेतन, साक्षात् क्षीर सागर त्यागेर पनि हाम्रो कल्याणार्थ हामी जन्मेको बेलामा भगवान आउनुभयो क्या। हामी जन्मिनुभन्दा पहिले हाम्रा जीवनकालमा भगवान नआएको भए, पहिलेकामा आएको भए हामी पाउने थिएनौँ, र हाम्रो जीवनकाल सकिसकेपछि भगवान आए पनि हामीले पाउने थिएनौँ, हामी त ठगिन्थ्यौँ नि। हाम्रो कति ठुलो सौभाग्य कि हामी जीवित हुँदाखेरि हाम्रो जीवनकालमा हाम्रो भगवान आउनुभयो भनेपछि यहीँ लोकमा बढ्दै हुनुहुन्छ भनेको। यही लोकमा, प्रत्येक लोकमा लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृत भगवानलाई भन्छ नि, सारा लोकमा भगवान बढी नै रहनुहुन्छ सधैँ, यस प्रकारले सधैँ आइरहनुहुन्छ, सधैँ यस प्रकारले गर्नुहुन्छ। त ए अस्मद् व्रतस्य कर्तव्य, यस्ता भगवानलाई पाउनका निमित्त ए सखीहरू हो, ए प्रिय भक्तहरू हो, ए भगवानका सौभाग्यशाली चेतनहरू हो, तपाईँहरूले यो हाम्रो व्रतका नियम सुन्नुहोस्। हामीले के व्रत गर्ने हो, कस्तो प्रकारको व्रत गर्ने हो, कस्तो नियम पालन गर्नुपर्ने हो, हामीले यो कुरा आज हामी बनाउँछौँ। किनकि हिजोदेखि हिजो आवाहन भयो, सबैलाई निम्ता दिइयो, आज व्रतमा सामेल हुने सबैजना आएका हुँदैन। ल हामी एक महिनाको व्रत त गर्दैछौँ, तर नियम त सुन्नु पऱ्यो नि, कुन नियम पालन गर्नुपर्ने हो, कस्तो आचरण गर्नुपर्ने हो, के के गर्नुपर्ने, यी सब कुराहरूको बारेमा पहिले नै नियम। एकादशीको व्रत बस्दाखेरि पनि भोलि एकादशीको व्रत छ भने आज दशमीका दिन नै भगवानको सन्निधिमा गएर हे प्रभु म भोलि यस्ता प्रकारले म व्रत बस्नेछु, मेरा पञ्च प्राण आदिहरू सबै त्यो अन्नमय छन्, त्यसमा ती अन्नमय प्राणहरूमा कुनै प्रकारको विकार नआओस् र त्यसको रक्षाको जिम्मेवार हजुर हुनुहुन्छ र भोलिका निमित्त मैले प्राणलाई अन्न आदिहरू नदिएको पापबाट म मुक्त हुँ र म पर्सि मात्रै द्वादशीका दिन भोजन गर्नेछु, भोलि त्यहाँ फलाहार गर्छु कि अथवा एकाहार गर्छु कि अथवा साँझ खान्छु कि दिउँसो खान्छु, यी जो जो नियमहरू छन् यी सबै नियमहरू भगवान्सँग बेलुकै दशमीका दिन भनेर भोलिपल्ट जे नियम भगवान्सँग बाचा बन्धन गरेको छ, माने शपथ ग्रहण गरेको छ त्यहाँनिर व्रतका लागि, त्यही अनुसारको त्यसमा दुःख भयो भन्नु हुँदैन, है गर्छु भने थिएँ सक्दिनँ भनेर प्राण जाओस् बरु, तर मैले बोलेको नियम, मैले गर्न खोजेको नियम चाहिँ पुरा हुनुपर्छ। त्यसलाई भन्छ कट्टर। बरु काटिन तयार तर टर्न माने दूर भाग्न नतयार, त्यस्ता व्यक्तिलाई कट्टर भनेको। बरु काटियो त्यहीँनिर मर्न तयार, ज्यान फालिदिन तयार, तर आफ्नो वचनलाई कहिले खेर जान दिन्न, मैले बोलेको छु र मैले बोलेको कुरा मेरो भगवान्सँग पुरा गर्नुपर्छ। यही त हामीले गल्ती गरेका छौँ नि। गर्भमा हुँदाखेरि 9 महिनाको हुँदा 100 जन्मको याद पनि भयो र अनि त्यसपछि भगवानको पनि दर्शन भएन कि हे प्रभु यस्तो मलाई त साह्रै दुःख भयो, बाहिर निकालिदिनु न, हजुरको भक्तिभन्दा अतिरिक्त अर्को केही दुनियाँमा गरेछु भने बस केही गर्ने छैन प्रभु, ल मलाई निकालिदिनुहोस् भनेर रोयो करायो, भगवान्लाई दया लाग्यो, गर्भबाट बाहिर निकालिदियो। बाहिर निकाल्ने बित्तिकै मायाको सङ्गतमा आउने बित्तिकै मायाले छोइदियो र ज्ञान जम्मै खाइदियो। त्यस पछाडि त कहाँ गर्थ्यो र भगवान् त आउनु कहिलेकाहीँ भन्दाखेरि फुर्सद छैन हजुर भन्न थाले, सक्दिनँ हजुर भन्न थाले। अलिअलि घिसारिन्जेलसम्म पनि आउनुपर्छ क्या, कम्मर टुटेको छ भने पनि घिसारिँदै पनि भगवान् कहाँ आउनु पुग्नु सक्नु पऱ्यो नि, थोरै त सक्दैछु नि, पटक्कै त सक्दै नसक्ने त भए होइन नि। त्यसो हुनाले हो यस्ता बहानाबाजीहरू गर्दै गर्दै भगवान्सँग बोलेको वचन हामीले त्याग दियौँ, मानेनौँ, आफैले बोल्यौँ म हजुरको भक्ति मात्रै गरेर जीवन बिताउँला, केही नगरौँला अरू भनेको थियो। तर यहाँ त गर्दाखेरि त यहाँ त बिहा पनि गर्ने, छोराछोरी पनि जन्माउने, घरका लागि लड्ने, सम्पत्तिका लागि लड्ने, छिमेकीसँग लड्ने, दाइसँग लड्ने, भाइसँग लड्ने, हुनेसँग लड्ने, नहुनेसँग लड्ने, भएन भनेर भगवान्ले बनाएका कति राम्रा पुष्प बाख्रै खाइदिने, कुखुरै खाइदिने, भएभरिका जम्मै जीवहरू पनि मै खाउँ भन्ने, मै खाउँ मै लाउँ सुख यहीँको मोज मजामा कहाँ हरायो कहाँ हरायो, कुइराको काग जस्तो भइहाल्यो त्यो त हराएर। यसरी हराएका व्यक्तिका प्रति हो दया गर्ने भनेको। यसरी हामी हराएका छौँ, जे पाए त्यो सबै मैले मात्रै खाने, अरू चाहिँ त्यसै जन्मेका हुन् त। यिनले अझ उल्टै के भन्छन् भने हामीले नखाइदिने भने यिनलाई कसले जन्माएको त, अपराधी हो, तिमीलाई कसले खाने हो त, तिमी कसका लागि जन्मेका हो त, तिमी आफ्नो जन्म पनि सम्झ न। खसी बाख्राहरू पशु पक्षीहरू त जम्मै मैले खानुपर्छ, मैले नखाइदिएपछि कसले खाने, कसले के का लागि जन्मे यिनीहरू भन्छौ भने तिमीलाई के का लागि जन्माएको त्यो पनि त बुझ्नु पऱ्यो नि। हामीलाई हाम्रो जन्म भगवान्ले भगवत प्राप्तिका लागि सत्कर्म गर्नका निमित्त यो संसारको चङ्गोलबाट छुटेर आनन्द प्राप्त गर्नलाई जन्माएको हो, त्यो चाहिँ कसले बुझिदिने हो त? आफ्ना बारेमा केही नबुझ्ने, जसरी हुन्छ यो संसारको सुखमा भुलेर भगवान्लाई दिएको वचन चाहिँ सबै बिर्सेर बसेको हुनाले दुःख पाएको हामी, अरू कोही दुःख दिने कारण होइन, हाम्रो आफ्नै गल्ती, आफ्नै कमजोरी, आफ्नै अज्ञानता र आफ्नै अविवेकितापूर्ण जीवन जिउने शैलीले गर्दाखेरि हामीहरू के भयौँ त भन्दा यसरी फस्यौँ। यस्ता फसेकालाई पनि अझ आफ्नै तालले फस्या त हो नि, मलाई के मतलब भन्नु भएन भगवान्ले, कति करुणामय, कति दया, होइन मैले नगइदिए यिनको त उपाय नै छैन, के गरौँ, मै जानुपर्छ, बचाउनुपर्छ। आफ्नो बच्चा पानीमा डुब्यो भने किन गएको थियो र पानीमा खेल्न, डुबिराखोस् मरोस् भन्छ त आमा बुबाले, भन्दैन नि, दौडेर बरु आफू मर्छु कि भन्ने पनि थाहा पाउँदैन र त्यो बच्चा बचाउनका निमित्त त्यो पानीमै हाम फालिदिन्छ, आगोमै हाम फालिदिन्छ। हो त्यस्तै दयालु परमात्माले हामीलाई देखेर वैकुण्ठ पनि आउन नसक्ने, अवतार कालमा पनि जन्म नपाउने, अभागी अभागी, अनि कुरा पनि नबुझ्ने, सङ्गत पनि खराबै गर्ने, संसारको उसमा लागेका यिनलाई चाहिँ के गर्ने त भनेर हो त्यसरी आउनुभयो भन्नाले त्यस्ता दयालु परमात्मालाई नपाउन्जेलीसम्म शान्ति छैन। त्यो शान्तिलाई प्राप्त गर्न चाहनुहुन्छ भने व्रत गर, आमाले भनेको मान, अनि त्यो मान्छौ भनेदेखि अनि त्यसरी मान्यो भनेदेखि त्यसका मान्नका लागि त्यसको एउटा व्रत, एउटा अनुष्ठान गर, त्यसको नियम हो। के नियम छ त भन्दा अब नियम बताउँदै हुनुहुन्छ। क्षीर समुद्रे निश्चलम निद्राणस्य परमस्य पदम गीत्वा। पहिलो कुरा त हामीले के गर्नुपर्छ भन्दाखेरि धर्म मूल हो हि भगवान। सनातन धर्म भागवतमा सुन्नुभयो तपाईँहरूले, धर्मको मूल भगवान भएको हुनाले सबै चिज त्यही भगवानबाट पलाउने भएको हुनाले जगतको सारा सृष्टि पालन संहारको एकमात्र कारण, कारण भनेको बिउ, सबै चिजको बिउ भगवान भएको हुनाले पहिला बिउ सम्हाल, बिउ नै रहेन भने के का बिरुवा बनाउँछौ, के को खेती गर्छौ, बिउ त मुख्य चिज हो नि। त्यसो भएको हुनाले त्यो महत्त्वपूर्ण चिज को हो त? धर्मको बीज भगवान हो है, यो कुरालाई बुझ। त्यसो हुनाले भगवानलाई बचाउनुपर्छ भनेको के त भन्दा भगवान को हुन् त? ती बिउ रूपमा रहेका भगवान क्षीर समुद्रमा शेष शय्यामा शयन गरेर निरन्तर जगतको ध्यान गरेर बस्ने यस्ता पद्मनाभ भगवान, कमलनयन भगवान जो हुनुहुन्छ हो, यस्ता भगवान चाहिँ हामीले चाहिँ बिहानै उठेर गाउनुपर्छ। अब तिमीहरू यहाँ अहिले भन्दै थियो भर्खरै कि लोके वर्धमाना, यही दुनियाँमा आएर बढेका भन्दै थियो, कृष्णको कुरा सोच्दै थियो।
त्यो त सोचेका थियौँ, तर यी अभागीहरू त बुझ्दैनन् नि त कुरो त। यो कृष्ण भनेको त यहाँको यो छटपटे छ, यो त बेकाम छ, यसले त हाम्रा छोरी चेलीहरूलाई बिगारिदिने हो, के गरिदिने हो भन्छन् र त्यहाँ त भेट्नै जान दिँदैनन्, उसको त नामै लिन दिँदैनन्। यी त अपराध मानसिकताले परिपूर्ण भएका, जन्म जन्मान्तरदेखि पापै गरेका, कुरै बुझ्दैनन् त, यिनका टाउका दुख्छन् त किन अब कृष्णकै नाउँ भन्नु पर्यो? हामीलाई थाहा छ नि त कृष्ण भनेको को हो त भन्दा नारायण नै जो विराट स्वरूपमा रहने परवासुदेव भगवान नारायण हुनुहुन्छ, उहाँ नै चाहिँ यहाँ कृष्ण भनेर आएको हामीलाई थाहा छ, यी अज्ञानीलाई पो थाहा छैन। त्यसो भए किन कृष्ण भनेर यिनका टाउका दुखाउने हो? लोके वर्धमानलाई छोडिदिउँ अहिले, दुनियाँमै बढ्नुभएका हाम्रो भाग्यले आउनुभएका भगवान भन्यो भने ए यिन त कृष्णकापट्टि पो लगाएर रहेछन्, यो त कृष्ण पो भन्दा रहेछन् त भनेर फेरि यिनको टाउको दुख्ने र रोक्ने हुन्, जानिदिने होइनन्। हाम्रो सबै आकाङ्क्षा इच्छाहरूमा विघ्न बाधा हुने हो। त्यस कारणले के गर्ने त भन्दाखेरि क्षीर समुद्रे निश्चलम निद्राणस्य परमस्य पदम गीत्वा परम पदमा विराजमान क्षीर सागरमा शयन गर्ने परवासुदेव भगवान नारायणको चाहिँ हामी चिन्तन गर्नेछौँ, गाउनेछौँ। हो, त्यसरी एउटा के हुन्छ त भन्दा कहिलेकाहीँ दुष्टहरूलाई पनि ठिक्क पारेर गरेन भने विघ्न हुन्छ क्या। श्रेयांशी बहुविघ्नानि, राम्रा कर्म गर्न खोज्दा बाधा विघ्नहरू परीक्षा धेरै आउँछन्। त्यसकारण ती बाधा विघ्नहरूलाई आफ्नो विवेकद्वारा कसरी पन्छाएर आफ्नो काम गर्ने हो त्यो चाहिँ जान्नुपर्छ, त्यो चातुर्यता हामीले ल्याउनुपर्छ भनेर यस प्रकारले भन्नुभएको हो। यसरी गाउँछौँ। र भगवानको भक्ति गर्दाखेरि हामी घृतम नाद्मो दुग्धम नाद्म, घिउ खाँदैनौँ दुध खाँदैनौँ भन्नुभयो, घिउ पनि खाँदैनौँ दुध पनि खाँदैनौँ भन्नुभयो। किन घिउ दुध नखाने त भन्दाखेरि घिउ दुध त सात्विक चिज हो, त्यो त खानुपर्छ, शरीरका लागि बल पनि हुन्छ, सबै तागतिलो हुन्छ। किन हुन्छ त भन्दाखेरि शरीरमा तागत मात्रै भएर के गर्ने हो र? शरीरमा तागत भयो, उन्मत्त भयो, मातियो, दुनियाँदारी भगवान्लाई छोडेर के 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 संसारका विषय खोज्दै दौडियो भनेपछि त भगवान् छुटे। यदि भगवान् छुटाउने खालको त्यस्तो प्रकारको विवेकहीन शरीर मात्रै मोटाएर तागत मात्रै मिल्ने शरीरलाई मात्रै ध्यान दिएर काम गर्ने हो भने भगवान् छुट्छ। त्यस हुनाले हाम्रो ध्यान चाहिँ आत्माबाट छुट्नु हुँदैन, किनकि बचाउनु पर्ने आत्मा हो, शरीर बाँच्दैन, कहिले पनि कसैको शरीर बाँच्दैन। यो त के हो, जातस्य हि ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च, त्यही शरीर जन्मिन्छ त्यही मर्छ, जन्मिने मर्ने बनाएको यो शरीर सावधिक भनेको अवधि छ निश्चित, यसको यति दिनभित्रमा यो सकिन्छ। बिहान बनाएको दाल भात बेलुका गनाइहाल्छ ठुस्स। त्यसै प्रकारले हाम्रो जीवन पनि कुनै बेला कोमल बालकको कति राम्रो सुन्दर थियो, तर एक दिन यो सड्दै गइरहेको छ, देखिराख्नु भएको छ, सबैको शरीर त्यो गनाउन थालिसक्यो होइन, घुँडा दुख्नु, कम्मर दुख्नु, आँखा नदेख्नु, हिँड्न नसक्नु, डुल्न नसक्नु, अनि यो नगर्नु ऊ नगर्नु, खान मन नलाग्नु होइन, के गर्नु कसो गर्नु, घचेडेर चलिरहेको छ भनौँ न। अब त जिन्दगी जिउनु मन पनि छैन लगभग, अब त जिउनु जान पाए पनि हुन्थ्यो खालको त्यस्तो मानसिकतासम्म भइसक्यो, तर अझ पनि जिउनु परेको छ। त्यस प्रकारले घचेडी घचेडिकन कति दिन बाँच्ने हो र? त्यो शरीरमा मात्रै ध्यान नदिऊ, यो त एक दिन सकिने चिज हो, यो संसारको कुनै चिज पनि नित्य रहँदैन भने नित्य को हो त भन्दा आत्मा हो, त्यो कहिले मर्दैन, कहिले जन्मिँदैन, अजर छ, अमर छ, नित्य छ, शाश्वत छ, शुद्ध छ, पवित्र छ, भोकाउँदैन, रोगाउँदैन, शोकाउँदैन, कुनै प्रकारको आपत्ति त्यसलाई हुँदैन। त्यसलाई बचाउनका निमित्त शरीर त एउटा साधन मात्र हो। यो साधनलाई हामीले ज्यादा ध्यान दियो भने घिउ खाने, दुध खाने, मोटाउने, संसारमै मात्तिने, उपद्रव गर्ने, दुनियाँ गर्ने र त्यहीँ भुलिराख्ने, भगवान्तिर नआउने, त्यस्तो हुन्छ भने त्यो खाएको के काम लाग्यो? सात्विक हो त नि, राम्रो त हो त नि, तर बल मात्रै भयो शरीरमा, बुद्धि भएन, विवेक भएन, जीवनको अर्थै बुझेन भनेदेखि त्यो घिउ खानुको के अर्थ भयो, त्यो दुध खानुको के अर्थ भयो, त्यो मोटाउनुको के अर्थ भयो? दुनियाँ छ गमक्क हात्ती जस्तो छ, ढुङ्ग एक पैसाको छैन, एक कौडीको छैन, बुद्धि छँदै छैन, ज्ञान बुझेकै छैन भने त्यस्ता ज्ञान त्यस्ता तागतले के गर्ने? त्यस कारणले खाँदैनौँ भनेको। त्यो खानु हुँदैन, खान नहुने चिज हो दुध घिउ भने होइन कि त्यो खाएर पनि मन यदि भगवान्मा लाग्दैन र संसारतिर दौडिन्छ भने त झन् त्यसले पनि दूरै गर्यो भगवान्बाट। भगवान्बाट दूर गर्ने कुनै पनि चिज हामी स्वीकार्दैनौँ भन्ने हो। यसो तात्पर्य के हो त भन्दा दुध घिउ नै नखाऊ भनेको होइन हो। के तात्पर्य त जुन चिज, जुन खानपानले, जुन सङ्गतले, जुन रहनसहनले, जुन नियम नीतिले हामीलाई भगवान्बाट टाढा गर्छ त्यो गर्दैन गर्ने, त्यो चट्टै छोड्ने, हामी त्यो चाहिँ छोडिदिइहाल्ने, चाहे जतिसुकै महत्त्वपूर्ण किन नहोस् छोड्न सक्ने तागत हुनुपर्छ। त्यो नित्यम प्रात अवगाह्य अञ्जनम मङ्क्त्वा, नित्य बिहान स्नान गरेर चटक्क चिटिक्क परेर सुन्दर बनेर आँखामा काजल पनि लगाएको छ, ओठमा रातो रातो के के पनि दलेको छ, अब फेयर एन्ड लभली पनि लगाएको छ, अनेक प्रकारले छमक छल्लो बनेर आफैले ऐना हेरी हेरिकन यता पनि मटक्क उता पनि मटक्क गरेर के के न बनिहाल्यो, म जतिको त कोही छैन भनेर। अब त्यसो त बन्यो, बन्न त सुन्दर त बन्यो, अब त्यो सुन्दर बाहिरका सुन्दरले क्यार्ने हो त नि, जब हाम्रो भगवान्ले त्यसलाई हेरिदिनु भएन अभागीलाई। कोही सुन्दर बनेको छ भने त्यसका सुन्दरताको, त्यसको मेहनतको कसैले कदर गरिदिन्छ, कसैले सम्मान गरिदिन्छ, कसैले आहा कति राम्रो हुनुहुन्छ हजुर त भनिदिन्छ भने पो त्यो मेहनत गरेको पनि काम लाग्यो। अब तपाईँ आफै सुन्दर बन्नु, आफै मक्ख, अनि आफै दुनियाँका ऊ गर्नुभयो, त्यहीँ रहनुभयो, के मतलब भयो र त्यो सुन्दरताको? कम्तीमा तपाईँको सुन्दरता भित्रको हुनुपर्छ, आत्मामा दया होस्, प्रेम होस्, करुणा होस्, भक्ति होस्, भगवानको सेवा होस्, ज्ञान होस्, बुद्धि होस्, विवेक होस्, यस्ता चिज सम्पत्तिले तपाईँ यस्ता श्रृङ्गारले सिँगारिएर भगवानका नजिकमा आउन आहा मेरो बालक यो संसारको यस्तो दुःखमय प्रकृतिमा मैले पठाइदिएर पनि यसले कति बुझ्यो, कति राम्रोसँग आयो, यसले जीवनलाई कति राम्रो बनायो यसले भनेर भगवान कम्तीमा तपाईँको सुन्दरतालाई हेरिदिनुहुन्छ भने तपाईँको सुन्दरता, तपाईँको श्रृङ्गार, तपाईँको रहनसहन पनि काम लाग्यो। कोही हेर्नेवाला छैन, खालि आफैमा आफैले दुःख खाने, आफै रमाउने, आफै आनन्द गर्ने बस। त्यस प्रकारले के भयो त? त्यो त मजा आएन। रमाउने कोही हुनु पर्यो। तपाईँ हाम्रो सुन्दरतालाई देखेर कोही रमाउँछ भनेदेखि हाम्रो सुन्दरता सार्थक भयो, हाम्रो श्रृङ्गार सार्थक भयो। कोही रमाउँदैन, खालि आफै बनायो आफै रमायो। त्यस्ता चिज हामी गर्ने छैनौँ। अब अहिले मान्छेको बानी त्यही छ नि, ए दिनै पछिका लुगा बदल्न पाएदेखि दिनै पछि दुनियाँ प्रकारको चटक मटक देखाउन पाएपछि नाङ्गै हिँडेर हुन्छ कि लुगा लगाएर हिँडेर हुन्छ कि कसरी हुन्छ, दुनियाँको मन आकर्षित गर्यो, दुनियाँलाई पनि बौलाहा बनायो, आफू पनि बौलाहा बनेर बस्यो। यस्तो प्रकारको श्रृङ्गार हामी गर्ने छैनौँ, किनकि त्यसको मतलबै छैन, त्यसको कुनै अर्थै छैन। किन गर्नु पर्यो त्यो? किन त्यसको कुनै चिजै छैन। जब तपाईँ नाङ्गै भुताङ्गै पनि गए नि गोपीहरू त होइन, कोही लुगा लगाउनै पाएनन्, कोही कसै आँखा एक आँखामा मात्रै काजल लगाएर गए। त्यस्तै भगवान्ले मन पराइदिइहाल्नुभयो भने त्यो जीवन पो सफल भयो त। भगवान्ले मन पराएको जीवन सफल भयो, कसैले मन नपराएको आफै मन पराउने आफै सिँगारिने, अनि त्यो त के मन परायो त, के जीवन भयो र? त्यस कारणले भगवान्का लागि हामी गर्नेछौँ र भगवान्लाई जस्तो माताजीलाई काजल लगाइन्छ, भगवान्लाई यस्ता प्रकारका अङ्गरागहरू लगाइन्छ, त्यसको प्रसादका रूपमा भगवान्ले खुसी भएर ल बा यो पनि लगाऊ, यो पनि तिमीहरू अरू सुन्दर बन भनेर भगवान्ले प्रसादीका रूपमा केही दिनुहुन्छ भने त्यो प्रयोग गर्ने। टिका लगाउँदाखेरि पनि पहिला भगवान्लाई अर्पण गरेर अनि भगवान्को प्रसादका रूपमा हरेक चिजलाई हामी लुगा लगाउँदा भगवान्लाई चढाएर भगवान्को प्रसादका रूपमा स्वतन्त्र रूपमा कुनै पनि श्रृङ्गार गरेर आफूलाई चाहिँ दुनियाँको लागि मात्र आकर्षणका केन्द्र बन्ने छैनौँ। भगवान्को आकर्षण कसरी हुन्छ त्यहाँ ध्यान दिनेछौँ। व्रतीहरूले यो ध्यान दिनुपर्छ है, व्रत गर्नेहरूले। अर्को कुरा के भन्नु, बिहानै उठ्ने, नुहाउने, धुने, शुद्ध पवित्र हुने, आँखामा काजल लगाएर शुद्ध पवित्र एकदम रमाइलो भएर बजारतिर नघुम्ने, बरु भगवानका सामने जाने, सुन्दर गहना, भित्रका गहना सुन्दर बनाएर, बाहिरका बरु जस्तै हुन्, फाटेकै हुन्, पुरानै हुन्, होइन, कालै कपडै हुन्, केही हुँदैन, त्यो कपडाले केही हुँदैन। बाहिरको रूप भगवानले नदेखा नजानेकन केवल जाडोबाट बाँच्न र आफ्नो लाज छोप्नका निमित्त कस्तो लुगाले आफूलाई काम चल्दछ त्यस्तै लुगा लगाएर हुन्छ। दिनैपछि दिनमा 5 जोडी फेरेर मात्रै भगवान पाइँदैनन्, त्यसमा पनि शान्ति राख भनेको। यस प्रकार हामी यसमा शान्ति राख्नेछौँ। कसै कस्ती रहेछ यो त पुरानो रहेछ अथवा कस्तो रहेछ यो त बेकाम लुगा पनि लगाउन जान्दैन इत्यादि कसैले भन्छ भने भन्नुहोस्, बिचरा अज्ञानी हो, उसले के जान्छ, लुगा किन लगाउने उसैलाई थाहा छैन। दिनै पछि लुगा फेरेर भगवान पाइने होइन, आखिर एउटै लुगामा पनि सफा पहिरिने हो, शुद्ध पहिरिने हो, त्यो पहिरेर भगवानको आराधना गर्नुपर्ने कर्तव्य गर्यो भने त्यसले त लाभ होला। नभएदेखि खालि झल्सा देखाउनका लागि उता कसै पडोसीको छैन भने ऊ बिचरा मेरा त्यो झल्साले गर्दाखेरि दुःख भएर बिचरा मुरमुरिएर मरिराखेको हुन्छ, अर्कालाई दुःख दिने कारण पनि बन्छ। कसैले हुन्छ नि कहिलेकाहीँ दसैँ आयो अथवा कसैका बिहामा जानु पर्यो भने यता पनि के अरे माइली तिलहरी, यतापट्टि छड्के तिलहरी, उतापट्टि साइली तिलहरी, उतातिर कानमा के के, अर्कातिर होइन काइली तिलहरी, अनि यस्ता यस्ता प्रकारका हार सार दुनियाँभरिका लगायो देखायो। अब बिचारी पल्लो घरकी चाहिँ एउटा नाकमा सानो फुली पनि आउन नसकेर कुणिएर पतिसँग केही भन्न नसकेर एक गाँस पनि पुर्याउन नसकेर बसेकी थिए। बिहामा त्यस्ता त्यस्ता देख्यो भने उसको मनमा कति दुःख हुन्छ, कठै भएर मैले कस्तो जीवन पाएछु, कस्तो गरिबसँग मैले जीवन बिताउनु पर्यो, मैले पाइनँ भनेर मेरा लगाइदिएका कारणले मात्रै देखेर बिचरा उसलाई कति पीडा भइरहेको छ। अर्कालाई पीडा दिने कारण बन्छन् भने किन त्यस्ता प्रकारले अर्कालाई देखाउनु पर्यो, त्यो देखाउने केही जरुरत के हुने हो र त्यो देखाएर पनि भन्ने कुरामा शान्ति राख्नेछौँ भनेको। यस्तो मनमा चाहिँ शान्ति राखेर काहीँ मेरा कारणले कोही दुखी त हुँदै छैन, काहीँ मेरा क्रियाकलापले, मेरो रहनसहनले, मेरो बोली व्यवहारले, मेरा रीतिरिवाजले, मेरा चलनले कसैलाई पीडा त भइरहेको छैन, त्यो कुरा ख्याल गरेर मात्रै हामीले जे पनि चलनलाई अगाडि बढाउनुपर्छ। अर्कालाई पीडा हुने खालको झल्सा देखाउनु हुँदैन। एउटाले करोडौँ रुपियाँ खर्च गर्छ, बिहा गर्छ, पुरा पटौका पड्काउनु पऱ्यो भने यहाँदेखि उहाँसम्म 3 घन्टासम्म भटटटटट गर्यो, 1 लाख रुपियाँ जलाइदियो एकै मिनटमा। अब त्यो अर्का बिचराले त्यहाँ उसको बच्चा चाहिँ एउटा पटौका मैले पनि पड्काउनु पाए हुन्थ्यो भनेर कति फुर्किरहेको छ, उसले एउटा पटौका किन्न पाउँदैन, उसको घरमा रुन्छ, बुवा आमालाई दुःख दिन्छ। यो कारण को हो त भन्दा हामी सामाजिक असमानताको कारणले, हामी एकअर्काको पीडा मर्मलाई बुझ्न नसक्ने अमानवीय चरित्रका कारणले गर्दाखेरि हामीले गर्न त के गर्यौँ, उसलाई गएर चिमोट्या त होइन, तर आफ्नै अविवेकीपूर्ण आफ्नो रहनसहन, खानपान र व्यवहारले गर्दा अर्को पीडित भइरहेको हुन्छ। त्यो पीडाको पनि पाप लाग्दछ। कसैलाई हाम्रा कारणले उद्वेगित गर्नु हुँदैन, पीडित गर्नु हुँदैन। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, यो कुरालाई जान्नुपर्छ। त्यस कारणले भन्नुभयो कि हामी यस्ता काम गर्ने छैनौँ। पुष्पमादाय वयम केशम न बध्नाम, फुल टिप्यो मजाले आफ्नै घरमा फुल लगाएको छ, बढिया माला बनाएको छ, आफैले प्रयोग गरेको छ। कोही आफू त आउँदैन आउँदैन, भगवानको पूजा आराधना गर्दै गर्दैन, तर कोही भक्तहरू कहिले पनि ओहो आमाजी तपाईँले त कति राम्रा फुल लगाउनु भएको रहेछ, दुई चार फुल लैजाऊ भने अँ तेरो लागि लगायो, सुन्दरताको लागि लगायो, आफूलाई चाहिने।
लगाएर गर्नु लैजाने भयो भन्छ र उत्रै त्यस्तो अभागीले कर्कश वचनमा बोलिदिन्छ। त्यो फुल बिचराको जीवन पनि धन्य हुन्छ र तपाईँले फुल फुलाउनका लागि गरेको मेहनत पनि धन्य कहिले हुन्छ त भन्दा जुन दिन तपाईँले मेहनत गरेर फुलाएका फुल भगवानको चरणमा अर्पण हुन्छन्, कुनै महापुरुषलाई अर्पण हुन्छन् र त्यो भगवानलाई अर्पण गरेको प्रसादका रूपमा तपाईँलाई फुल मिल्छ भने हो त्यो प्रसादी फुलको चाहिँ जुडामा लगाएर अनि सुगन्धित भएर हिँड्नुहोस्, त्यो प्रसाद हो। त्यसरी लगाउनुहोस्। आफैले फुल लगाएको छ, न आफ्नो मेहनत भगवान कहाँ पुग्यो, न कसैका काम आयो, त्यो फुल मऱ्यो भने त्यहीँ मऱ्यो, सकियो, त्यसको जीवन पनि बर्बाद भयो। अनि आफैले माला बनायो, आफ्नो जुडामा लगाउँदै रहरले बढिया मालाको जुडो लगाएर फुलमा होइन, दक्षिण भारतमा त प्राय गरेर त्यस्तै बानी हुन्छ, सबैले फुलको माला भगवान कहाँ अर्पण गर्छन् र ल्याएर प्रसादका रूपमा लगाएर मात्रै काममा जान्छन्। अब यहाँ त आफैले म फुल बनाउँछु भने माला बनायो, मेरो बर्थडे भन्यो, अनि त्यो के के भन्यो, के के डे भन्यो, अनि त्यस्ता डेमा चाहिँ दुनियाँभरिका माला लगायो, भगवान्लाई अर्पणै भएको छैन। त्यो फुलको पनि जिन्दगी बर्बाद भयो, मेरो मेहनत पनि बर्बाद भयो, त्यो त जाने ठाउँमा त जाँदै गएन, पुग्ने ठाउँमा त पुग्दै पुगेन, अनि के फाइदा भयो त? यस्ता प्रकारले फुल आफै टिपेर आफू संसारको फुल पत्ता इत्यादिहरू पनि सब भगवानको हो र यो भगवानका काम आयो भने सफल भयो, भगवानका काम आउँदैन भने त्यसको पनि जीवन बर्बाद भएर मेरो मेहनत पनि खेर गयो भन्ने कुरा बुझ्नेछौँ। यो कुरा बुझ्नुपर्छ। हरेक चिज भगवानमा अर्पण गरेर प्रसादका रूपमा उपभोग गर्ने अधिकार सबैलाई छ। स्वतन्त्र रूपमा कुनै पनि चिज कसैले पनि उपभोग गर्न पाउँदैन, किनकि त्यो चिज उपभोग गर्यो भने चोरी भन्नुहुन्छ भगवानले, त्यो अर्काको चिज हो, हाम्रो होइन। भगवानका चिज भगवानलाई नदेखाए अर्पण नगरिकन प्रयोग गर्छ भने भगवानले तपाईँको नाम चोरको लिस्टमा, चोरको लाइनमा लेखिदिनुहुन्छ। अनि चोरलाई के हुन्छ त? जेल हुन्छ भनेको नरक प्राप्ति हुन्छ, तर भगवत प्राप्ति हुँदैन। सोच्नु होला कि हामीले पनि राम्रै त गरेका छौँ, के छ र भन्नु होला, तर यहाँ साना साना भावनात्मक रूपमा रहेका कुराहरूले चाहिँ आत्मालाई असर पर्दछ, भगवानलाई असर पर्दछ र ती कुराहरू बचाउन सक्यौँ भने धर्म भयो। खालि मन्दिरै दौडेर अक्षतै फालिदिएर कहिले के गरिदिएर काहीँ दान गर्दै जस्तो, पानी खुवाइदिए जस्तो, कसैलाई यसो के गर्छन् भने काहीँ माछालाई उहाँ खुवाउन जान्छन्, अनि त्यो खुवाउन गएको भिडियो यत्रो बनाएर अनि त्यस पछाडि मैले त माछालाई खुवाएँ भने प्रचार गर्यो, त्यहीँ सकियो त्यो। अनि कसैले कसैलाई एउटा कपडा दियो भने एउटा केराको कोसो दियो कसैलाई भने नेताहरू पनि एउटा केराको कोसो एउटा गरिबलाई बिचरा लुगा फाटेकालाई दिन्छन् बच्चालाई, त्यो दिँदाखेरि 7जना मिलेर फोटा खिचेर देखाउँछन्। अब के देखाउनु परेको छ, तिमीहरूको के थियो र किन अहङ्कार गर्नु पर्यो? दिन्छौ, हृदयमा श्रद्धा छ, प्रेम छ भने गोप्य रूपमा दिइदेऊ, के भयो त? दान गर, प्रेमले सबैको सेवा गर। मैले सेवा गरेँ भनेर अहङ्कार पनि नगर, घमण्ड पनि नगर, के थियो र मेरो, मैले के लिएर आएको थिएँ र के लिएर जाने हो र, सब त भगवानको हो। मलाई अलिकति यसले देला भनेर दयालु पात्र देखेर यसले दिन्छ कि यसका हातबाट कसै दुखीलाई देखेर यसले देला, यसले सेवा गर्ला भनेर भगवान्ले कृपा गरेर मलाई अलिक बढी दिनुभएको छ, त्यो बढी भएको आफूलाई चाहिने भन्दा बढी भएको मैले स्वतः दिनुपर्छ नि त भन्ने त्यस्तो भाव जाग्ला भनेर पो हो त त्यो त दानको प्रक्रिया। अब दिएर पनि अहङ्कार हुन्छ, देखाउनका लागि गर्छ भने त्यो पनि काम लागेन। यस्तो हामी गर्ने छैनौँ। व्रतीहरूले भगवान प्राप्त गर्न चाहने व्यक्तिले स्वच्छ हृदयद्वारा, कर्तव्य बुद्धिद्वारा मसँग मलाई पात्र सम्झेर भगवान्ले दया गरेर बढी दिएको हो, मैले दिनुपर्छ, यस्ता भावले हामी काम गर्नेछौँ। कुनै पनि गाईलाई सेवा गर, कसैलाई गर, दुखीलाई गर, गरिबलाई गर, जसलाई पनि गर, तर गरेर बिर्सिदेऊ, त्यो कुरा मैले गरेको नभन, अहङ्कार नगर, हामी यस्तो गर्ने छैनौँ, यस्तो हामी गर्ने छैनौँ भन्नुभयो होइन। केस पनि बाँध्ने छैनौँ। त्यसरी अनाचरितान्न कुर्म, अनाचरित गर्ने छैनौँ। अनाचरित भनेको ए उहाँ त भिड छ, उहाँ त राम्रो छ, उहाँ कति राम्रो गर्छन्, उहाँ कति राम्रो छ, हेर्नु त्यहाँका मान्छेहरू कति राम्रा छन्, केही राम्रा हुँदैन। राम्रो र नराम्रो छान्ने हामीमा विवेक भए पो हामीलाई थाहै छैन र के राम्रो हो के नराम्रो। जहाँ भिड देख्यो त्यही राम्रो, जहाँ चाहिँ मान्छे बढी भए चिटिकमिटिक सरसफाइ बाहिरको त्यो वैज्ञानिक रूपमा भनेर आजभोलिको कुरा गरेर त्यही राम्रो। ठुला ठुला बिल्डिङ देख्यो, बढिया व्यवस्था गर्यो। यहाँ त कस्तो हुन्छ भने त्यहाँ मन्दिरमा गएर पनि बढिया उनकालाई घरका भन्दा राम्रा डसना गद्दा दिएर, एसी सेसी रुमहरू दिएर, अट्याच बाथरुममा सुताएर बढिया खिरपुडी, उहाँ हजुर ल के खानुहुन्छ, चिया पानी 15 पल्ट सोधेर उहाँ ओहो त्यो मन्दिरमा त ओहो त्यहाँ त कति सेवा भयो, कति राम्रो रहेछ त्यहाँ त, त्यहाँको जस्तो त कहीँ छैन। के पायौँ त? हाम्रो दृष्टि त भौतिकतामै भयो, आखिर उही सुखैमा भयो त, आखिर भगवान्मा त दृष्टि पुगेन। त्यस कारण अनाचरितान्न कुर्मको तात्पर्य हाम्रा ऋषिहरूले के गर्नुभयो, मुनिहरूले के गर्नुभयो, पूर्वजहरूले के गर्नुभयो, आलबर आचार्यहरूले, हाम्रा आचार्यहरूले कस्तो सन्देश दिनुभयो, कस्तो गर भन्नुभयो, कस्तो नगर भन्नुभयो। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम भन्छौँ। लक्ष्मीनाथ भगवान नारायणदेखि लिएर अहिलेका हाम्रा आचार्य जो हाम्रा भाग्यले प्राप्त भएका छन् ती आचार्य पर्यन्त हाम्रो सबै त्यो गुरु परम्परालाई वन्दना छ भनेको के हो? हात जोडेर मात्रै हुने हो र? वन्दना भन्नुको तात्पर्य के भने भगवानले के भन्नुभयो, माताजीले के भन्नुभयो, विश्वक्सेनजीले के भन्नुभयो, यमुनाचार्यले के भन्नुभयो, रामानुज स्वामीजीले के भन्नुभयो, गोदामाजीले के भन्नुभयो, अनि अरू अरू आचार्यहरूले के भन्नुहुन्छ, उहाँले कस्तो प्रकारको एउटा जीवनशैली, कस्तो प्रकारको एउटा भावनात्मक सुधार विकास गर्नुभएको छ, त्यही चाहिँ हामीहरूका लागि अनुकरणीय हुनेछ। र त्यसभन्दा बाहेक सनातन धर्मका विरोधी भएर सनातन धर्मबाट टुटेर फुटेर गएका, दुनियाँलाई आकर्षण मात्रै गरेर सबैको आँखामा छारो हालेर दुनियाँलाई चाहिँ भड्कालोमा हाल्ने खालका च्याउ उम्रे जस्ता विभिन्न प्रकारका पन्थ मतान्तरहरू जो छन्, मत मतान्तरहरू, ती मत मतान्तरहरूमा दुनियाँकै जस्तो आकर्षणमा आकर्षित भएर हामी कहिल्यै पनि त्यता जाने छैनौँ। महापुरुषहरूले जे गर्नुभएको छ हामी धैर्यतापूर्वक त्यही गर्नेछौँ। त्यहाँभन्दा बाहेक हामी कसैले केही गरोस् ठिकै छ, रमाओस्, खाओस्, मोज गरोस्, दुनियाँका लागि कसले के गर्दैछ हरेक चिजमा एकदम उतावलो बनेर आहा वहीँ दौडिहाल्ने, आहा वहीँ दौडिहाल्ने, आफ्नो ठाउँमा जाँदै नजाने, घर बर्बादी गरेर बाहिर घुम्ने जस्तो हो त्यो। त्यस्तो प्रकारको हामी गर्ने छैनौँ। अनाचरित भनेको पूर्वजहरूले आचरण नगरेको गर्ने छैनौँ। जे गरेका छन् हाम्रा पूर्वजले, जे भनेका छन् त्यही मात्रैमा एकदम दिगो भएर काहीँ जेसुकै कुनैका आकर्षणले मन आकर्षित नगर्ने, काहीँ नतानिने, कतै नभाग्ने, त्यस्तो प्रकारको दृढता परिपक्वता भएर हामी भक्ति गर्नेछौँ भनेको। यदि त्यसो भयो भने के हुन्छ त, यहाँ त गयो, ओह गौरामा त गौरा मेलामा त कति राम्रो भएको थियो, अब गौरा जाने स्वरूपै होइन आफ्नो, अनि गौरामा राम्रो भएको थियो अरे, फलानाका बुढा कहाँ त राम्रो थियो, फलानाका बुढी कहाँ त राम्रो थियो भनेर अनि राम्रो हुँदैमा जान पाइन्छ र जानु हुँदैन, आफ्नो मर्यादामा रहनुपर्छ। जसै गरी फलानाका छोराछोरी त राम्रा, तपाईँलाई के मतलब ती राम्रा नराम्रासँग, फलानाको त घर राम्रो, त्यो घरले तपाईँलाई के भयो त, त्यता आकर्षित हुने होइन, आफ्नो जस्तो छ प्रारब्ध कर्म अनुसार आफूलाई जुन प्रकारको जे चिज मिलेको छ त्यसैमा सन्तोष भएर त्यसमा खुसी रहेर अनि भगवानको भक्ति गर्नका लागि पूर्वजहरूले जे जे नियम नीति अनुसारले गर्दै आए र जे जे गरेनन्, नगरेका कुरा सबै छोड्दै जाने र गरेका कुराहरू के के हुन् तिनलाई खोजी गरेर यो पो हो त गर्नुपर्ने त भनेर पत्ता लगाए लगाइकन सत्य र पूर्वजहरूले गरेका नियम नीतिमा मात्रै रहने सनातन भनेको त्यो पुरानो पूर्वजदेखि गर्दै आएको परम्परालाई नछोडिकन गर्ने पक्का मन बनाउनुको नाम सनातन हो। अब यहाँ सनातन भने हामीले त बाख्रा खाने पनि सनातन, कुखुरा खाने पनि सनातन, कहिले मन्दिर नआउने पनि सनातन, मदिरा नखाने मदिरा खाने पनि सनातन, नखाने पनि सनातन, जम्मैको नाम सनातन। के हो त्यो सनातन भनेको? त्यो बुझेर भन्नु पर्यो, बुझेर गर्नु पर्यो। बुझेकै छैन त्यसै सनातन हुन्छ। सनातन भगवानको नाम हो। भगवानलाई चिनेकै छैन, भगवानले बताएको उपदेश मानेकै छैन, भगवानले दिएका दिव्य शास्त्र ज्ञान उपदेश र हरेकपल्ट अवतार लिएर हाम्रो कल्याणका लागि दिएका ती ज्ञानसँग मतलबै छैन, सुन्नै चाहँदैनन्। अनि आफ्नै मनले जहाँ रमाउँछ, मन जहाँ रमाउँछ त्यहाँ मन रमाउने ठाउँमा रमाउने होइन, आत्मा कहाँ रमाउँछ त्यहाँ त्यसलाई जबरजस्ती पनि मन इन्द्रियादिहरूलाई पनि वशमा गरेर त्यता त्यो मनलाई चाहिँ, बुद्धिलाई चाहिँ, इन्द्रियलाई चाहिँ रमाउने कोसिस गर्ने हो। त्यता रमाउनु पर्छ तैँले, यता रमाउनु हुँदैन। यता रमिस भने डुब्छस्, यता रमिस भने बल्ल तेरो कल्याण हुने हो भन्न सक्नुपर्छ, त्यसलाई सिकाउनुपर्छ। त्यही त ज्ञान हो नि त, त्यही त विवेक हो नि त। हो, यसो भन्नुभयो। त्यसो अनाचरितान्न कुर्म भन्नु, क्रूरोक्ति गत्वा नवदाम, यो मुख बचाउनेछौँ हामीहरूले भन्नु। मुख बचाउनेछौँ भन्नुको तात्पर्य के हो त भन्दा क्रूर उक्तिहरू, भगवानको शरणागत पनि भयो, मुख सम्हालेको छैन, अनि जे पायो त्यो छुच्चो बोलिहाल्छ, कसैको मनमा चस्स पर्ने खालको बोलिहाल्छ, अर्कालाई घृणा गरिहाल्छ, निन्दा गरिहाल्छ, तँ यस्तो र तँ उस्तो भनिहाल्छ, लडिहाल्छ, भिडिहाल्छ सिधै। त्यो मुख सम्हालेकै छैन, भक्त भए के काम लाग्यो? पहिला त्यो मुखलाई चप्प सम्हाल, त्यसलाई सम्हालेर के गर्नुपर्छ त भन्दा कहिल्यै पनि मेरो हृदयबाट, मेरो मुखबाट निक्लेका वचनले कसैको हृदयमा नघोचोस्, कसैको हृदयलाई पीडित नबनाओस्, दुःख नदियोस्। त्यो बाणी सबभन्दा वचने का दरिद्रता, कम्तीमा मिठो बोली बनाउन सकिन्छ नि। काका काको धन हरे कोयल किसको दे मिठी बाणी सुनाएकै बस अपनो कर रे भन्छन् नि। कौवा पनि कालै छ, ऊ पनि कसैका घरमा आएर तिलहरी चोर्न आउँदैन के अरे, होइन, धन सम्पत्ति चोर्न आउँदैन, आफ्नो गरी खाएको छ बिचरा कौवा पनि। तर त्यसै प्रकारले कोइलीले पनि कसैका घरमा आएर ल बाबु ल हिरा ल्याइदिएको छु, ल मोती ल्याइदिएको छु, सुन ल्याइदिएको छु, पैसा ल्याइदिएको छु भनेर त केही दिँदैन कोइलीले पनि। ऊ पनि आफ्नै कालै छ, ऊ पनि होइन जङ्गलमा बसेर गरी खाइरहेको छ, जसरी कौवाले गरी खाइरहेको छ बिचरा, ऊ कोइलीले पनि उसै गरी खाइरहेको छ। तर पनि केले गर्दाखेरि आहा कोइली कति राम्रो भन्छन् र के अरे यो साँडे कौवा आयो बिहानै कौवा बोल्दै थियो के पो हुने भन्छ। किन भन्यो त त्यस्तो भन्दा कर्कश बोलीका कारणले गर्दाखेरि। बोली खराब भयो। कौवा र कोइलीमा फरक के छ र? केही त छैन, खालि बोलीको फरक हो। उसले खराब बोली बोल्ने हुनाले कौवा कोही राम्रो मान्दैन, तर कोइली आहा कति राम्रो, एकछिन बसौँ न कोइली कराउँदैछ, शीतल छाया छ, कति राम्रो चौतारी छ, बसौँ न भाइ एकछिन सुनौँ, कति राम्रो मन रमाइदिन्छ। केले हो त भन्दा बोलीको कारणले गर्दा। कम्तीमा बोलीको मधुरता त गर, अरू चिजमा त दरिद्रता भयो, ज्ञानको दरिद्रता भयो, बलको दरिद्रता भयो, बुद्धिको दरिद्रता भयो, धनको दरिद्रता भयो, विचारको दरिद्रता भयो, होइन मानवताको दरिद्रता भयो, सब चिजमा खडेरी पर्यो। तर कम्तीमा वचनैका दरिद्रता, बोल्दा त बल पर्दैन नि, पैसा पनि पर्दैन, केही पर्दैन, मिठो बोल न, शुद्ध शुद्ध बोल न, पवित्र बोल न, सबैका मनमा शीतलता हुने बोल न, प्रेमले बोल न, कम्तीमा बोलीमा किन दरिद्रता राख्ने? यो बोली सुधारेको छैन भने के को भक्त फेरि? त्यसैले हामी सबभन्दा पहिला भक्ति मार्गमा हिँड्ने र भगवान पाउन हिँडेका भक्त बनेकाहरूले पहिला बोलीको पवित्रता, बोलीको सुन्दरता, बोलीको शुद्ध होइन शान्ति शीतलता योलाई प्राप्त गर्नुपर्छ। हामी क्रूरोक्ति भएर भक्त भएर पनि क्रूरोक्ति छोडेको छैन भने भक्तै भएन। भगवान्ले स्वीकार्छ स्वीकार्दैन, मधुरता राख, सबैसँग प्रेम गर, मरेर लानु के छ र, भोलि को कहाँ हराउने हो को कहाँ हराउने थाहा छैन। किन एकअर्कालाई देखेर ताना तान मारा मार यत्र यत्र आँखा बनाएर खाइदिन्छ कि जलाइदिन्छ कि जस्तो गरेर के के न भुइँ भुइँ गरेर हिँड्नुको मतलबै केही छैन। जे पाए त्यही छुच्चो बोलेर के पाइन्छ र, केही पाइँदैन। त्यस कारण छुच्चो नबोल, कसैका लागि पनि नराम्रो नबोल। प्रत्यक्ष आफूले आँखाले देखेको पनि कहिलेकाहीँ अपवित्र, यसरी आँखामा औँला हाल्नु त यहाँ बसेका दुई दुई देखिन्छ, आँखो पनि सधैँ सत्य देखाउँछ भन्ने होइन, आँखैले देखेको पनि गलत हुनसक्छ। मैले सुने मात्रै भन्ने पनि हामी त कसैलाई उडाइदिइहाल्छौँ। कसैको कुरा केही सुन्यौँ मात्रै भनेपछि गाउँभरि पुरा हावा फैलिएर सबैतिर बसिन सक्नु बनाइदिन्छौँ। त्यसरी बोल्नु हुँदैन त्यस्ता प्रकारले, किनकि आफ्नै प्रत्यक्ष इन्द्रियले साक्षात्कार गर्दा पनि भइगयो, के पो देख्छु नि यी इन्द्रियहरू खराब छन् मेरा, मै खराब छु भनेर त्यस प्रकारले नराम्रो यो देखेको मैले बोल्नु हुँदैन भनेर जान्नुपर्ने ठाउँमा खोजी खोजिकन खोतले खोतलिकन काहीँ हावा उडेको आयो कानमा भने पनि बस के के न हो के के न भनेर बौलाउन थालिहाल्छौँ। यस्तो बानीले भगवान प्राप्त हुँदैनन् कहिले पनि। निन्दक सबैभन्दा चण्डाल को हो त भन्दा निन्दक हो, अर्काको कृतघ्न व्यक्ति हो। सबै चिजको शास्त्रमा चाहिँ के छ त भन्दाखेरि दबाई बताएको छ, तर निन्दकको कुनै औषधि नै छैन भनेको छ कि निन्दकको कुनै प्रायश्चित्त नै छैन। त्यो निन्दा गरेको पापको त भगवान्ले नभोगाइकन कहिल्यै क्षमा गर्दै गर्नु। अरू चिज चाहिँ जस्तो केही पाप गर्यो सत्यनारायणको पूजा लगायो अथवा केही गर्यो भने क्षमा होला, तर निन्दा गरेर अर्कालाई दुःख दिने मान्छेको त त्यो पाप चाहिँ क्षमै गर्नुहुन्न कहिले पनि, त्यो कुरा बुझ्नुपर्छ। त्यस कारण आफू भगवानको अक्षम्य अपराध गरिरहेको छु भने म मेरो नोक्सान किन गर्दैछु भन्ने पो बुझ्ने हो त। अर्कालाई कुरा गरिदिएर के पाउने हो र, त्यसले केही पनि गर्नु होइन। त्यसले मुख चाहिँ एकदम सुधार्नेछौँ हामीले भन्नु। क्रूरोक्ति गत्वा नवदाम, क्रूर वचनहरू बोल्ने छैनौँ भन्नु। क्रूर वचनहरू, अप्ठ्यारा कर्कश वचनहरू, कसैलाई पीडा हुने, कसैलाई दुःख हुने, बिना मतलबको वाहियात भ्यागुताको जस्तो टरटर बोल्नै हो भनेर बोलिदिने, बुझ्नु छैन सुझ्नु छैन, जे पायो त्यही बोलिदिने बानी हामी छोड्नेछौँ। यो कति राम्रा नियम बतायो। माने व्रती भगवान्लाई प्राप्त गर्नका लागि हेर सके हो, भगवान्का लायक बन्न चाहन्छौ, म जस्तै सौभाग्यशाली बन्न चाहन्छौ भने हो यसका लागि चाहिँ यी नियमहरू गर्नुपर्छ है। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। म कहाँनिर बिग्रिँदैछु, कुन कुरा भगवान्लाई सबभन्दा ज्यादा नराम्रो लाग्छ त्यो कुरा म छोडिदिनेछु भने हो कि भगवान्लाई नराम्रो लाग्ने कुरा चाहिँ छोडिदिनेछु भनेको। अनि धर्मम भिक्षाम च यथाशक्त्यम हस्तेन प्रदर्श्य उज्जीवनोपाय, धर्मपूर्वक भनेको कमाइ गर, खुब गर, जे जुन पेसा लिए पनि खेती गर, कृषि गर, जे पनि गर, कुनै प्रकारको नोकरी गर अथवा अरू कुनै काम गर, जे काम गरे पनि कामले केही फरक पर्दैन, तर त्यहाँ चाहिँ धर्मपूर्वक गर भनेको। अधर्मपूर्वक काम गर्नलाई के अरे सरकारी कर्मचारी भयो, तलब दिइराखेको छ, अझ अभागीलाई पुग्दैन र अझ उसलाई चोर्छ, उसलाई चोर्छ, घुस माग्छ, दुनियाँ गर्छ, हो यस्तो अधर्मपूर्वक नकमाऊ भनेको। जति कमाइन्छ आफ्नो जीवन चलाउनका लागि, चरामुसाहरूका त न नोकरी न चाकरी न बैङ्क ब्यालेन्स न जग्गा जमिन न बुद्धि न विवेक, तैपनि उनका छोराछोरी परिवार सबै पालिएकै छन्। ए मूर्ख हो, तिमीहरूलाई मात्रै पुग्दैन, कति भएर के हुने र रावणले सुनको लङ्का बनाइसक्यो त्यही अशान्ति र असन्तोषका कारणले गर्दाखेरि। तर के भयो त अन्तिममा जहाँको त्यहीँ रह्यो, कलङ्कित मात्रै भयो। त्यस कारणले धेरै हाहाकार नगर्ने भनेको, हाहाकार गरेर के किन हुने हो जस्तो गरेर कमाइमा मात्रै मन लगाएर नबस कि के गर्ने छौँ त भन्दाखेरि धर्मपूर्वक यो जीवनमा एक गाँस एक बास र आउने जाने मान्छेलाई सत्कारपूर्वक पठाउन पाइने किसिमको होइन। यावत भ्रियत जठरम यावत सोत्तोम देहिनाम अधिकम यो विमन्यत स्वस्थेनो दण्डमर्हति, व्यासजीले भने जस्तै जतिले पेट भरिन्छ, जतिले अरूलाई पनि आउने जानेहरूलाई एक गाँस दिन सकिन्छ, जतिले शरीर ढाकिन्छ, हो यति चाहिँ म प्रेमपूर्वक धर्मपूर्वक कमाउने छु र अधर्म कसैका लागि काहीँ गरेर कमाउने छैन र धर्मपूर्वक कमाएका चिजले म जीवन चलाउने छु। त्यसमा सुख होस् मलाई ठिक छ, दुःख होस् ठिक छ, जति हुन्छ जति पुग्छ त्यति गर्नेछु र अधिक आएछ भनेदेखि अधिकलाई कमाउनुका निमित्त, धेरै कमाउनुका निमित्त मैले चोरी चकारी घुस पैठ इत्यादि नराम्रो कसैलाई दुःख दिने सताउने रुवाएर अर्काका आँसु झारेर कमाएको सम्पत्ति मेरा घरमा आउने छैन। यस्ता कुरा आयो भनेदेखि मेरो बुद्धि त्यसले विकृत गर्छ र म भगवान्बाट टाढा हुन्छु। त्यसकारण यस्ता काम गर्ने छैन र जे मिल्छ त्यसैबाट सन्तोष हुनुपर्ने हो। जति मिल्छ के मिल्ने हो, आखिर त्यो सुनका घर बनायो भने पनि खाने उही भात रोटी नै हो होइन, बस्ने उही पलङमै हो, सुत्ने ओढ्ने हो कपडा उनै हुन्, लगाउने उनै हो, यही दुनियाँमा हिँड्ने हो, उही स्वाद हो सबैको भनेपछि अनि धेरै गरेर दुनियाँलाई रुवाई रुवाइकन जब रावण भनेको के हो, राव यति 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 रावण भनिन्छ क्या, रुवाउने भएको हुनाले दुनियाँलाई रुवायो, दुनियाँका आँसु झार्यो, आफूले सुनको लङ्का बनायो, आखिर त्यही कारणले त कलङ्कित भयो नि, न यहाँको रह्यो न उहाँको रह्यो। त्यस कारण यस्तो प्रकारको यो उताउलोपन र यो धेरै प्रकारको माने लोभले परिपूर्ण भएको, तृष्णाले परिपूर्ण भएको, कहिल्यै नभरिने यस्तो प्रकारको हुने छैन, असन्तोषी यस्ता प्रवृत्तिहरू लियो भने भगवानको भक्ति मार्ग सफल हुँदैन। यी सब चिजबाट पनि शान्ति लिनेछु भन्नु। प्रदर्श्यो जीवनोपायम चिन्तयित्वा आफ्नो सजिलो गरी पेटमा भोक लाग्छ, बिना भुके भजन होए गोपाला लेलो अपने कण्ठीमाला भने जस्तो पेटमा खाना चाहिन्छ, शरीरमा निद्रा छ, बिस्तर चाहिन्छ, सुत्नु पर्यो, जाडो हुन्छ, लुगा चाहियो, आफ्नो आवश्यकता पूर्ति गर्नका निमित्त मलाई चाहियो भनेर योभन्दा राम्रो योभन्दा राम्रो भनेर बढी उत्पात नगरिकन जतिले आफ्नो आवश्यकता पूर्ति हुन्छ सरल तरिकाले शान्ति तरिकाले थोरै मेहनत इमान्दारीपूर्वक धर्मपूर्वक जे मिल्छ त्यसले चाहिँ गुजारा गरेर म मेरो जीवन पाउनुको मुख्य अर्थ भगवत प्राप्ति हो, भगवान्लाई खुसी गर्नु हो। किनकि अरू जीवनमा भगवानलाई प्राप्त गर्न नसकेको हुनाले भगवानले दया गरेर ज्ञान विवेक सम्पन्न यो मानव जीवन दिनुभएको हुनाले यो जीवन नै भगवान पाउने एउटा मात्रै साधन हो। यो जीवन पनि खेर गयो भने त सबै खेर गयो, फेरि 84 चक्र लाग्छ कि के हुन्छ। त्यस कारणले मेरो जीवनको उद्देश्य बुझेर मात्रै म कर्म गर्नेछु, जुन कर्म गरे पनि भनेर आज गोदामाजीले धेरै धेरै प्रकारका अत्यन्त रहस्यमय अत्यन्त सुन्दर मानव जीवन बनाउनका निमित्त आवश्यक पर्ने यस्ता नियमहरू पहिला चाहिँ यसो यसो गर्नुपर्छ है, यसो यसो हुनुपर्छ है, यसो भयो भनेदेखि भगवान खुसी हुनुहुन्छ है, जीवन सफल भइहाल्छ है, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन, शोक गर्नु पर्दैन भनेर आज व्रतका नियमहरूलाई चाहिँ संक्षेपमा बताएको छ। तर यहाँ अहिले भन्नुपर्दा सानो रूपमा छिटो हतार हुने हुनाले कम भनिएको छ। यिनको अर्थ, यिनको गहिराईलाई बुझ्दै जाने भने यति बुझ्दाखेरि जीवन भगवानका लागि प्रिय बन्दछ। त्यो जीवनले कहिल्यै पनि भगवानबाट अलग हुनु पर्दैन। यी नियमहरूलाई मनमा राखेर चिन्तन गरेर त्यही अनुसारको आफ्नो जिउने शैली बनाउनु पर्दछ भनेर सन्देश दिनुभयो। श्री गोदारङ्ग मन्नार भगवानको, श्री धनुर्मास दिव्य व्रतको, समस्त भक्त।